3 अध्यायको 1 पद है, उहाँको पुनरुत्थान, उहाँको बौरी उठाइमा हामीलाई पनि उठाउनु भयो, बौर्याउनु भयो। अब त्यो बौर्याएर चाहिँ कहाँ राख्नु भएछ त? हामीलाई स्वर्गीय स्थानमा राख्नु भएको रहेछ। ल पढ्नुहोस्।
यसै कारण यदि तिमीहरू ख्रीष्टसँग बिउतेका छौ भने माथिका कुराहरू खोज, जहाँ ख्रीष्ट परमेश्वरको दाहिने हाततर्फ बसिनु भएको छ।
यसै कारण तिमीहरू ख्रीष्टसँग बिउतेका छौ भने माथिको कुराहरू खोज, जहाँ परमेश्वर ख्रीष्टको दाहिने हातपट्टि बस्नु भएको छ है। यसै कारण त है, यदि हामी साँच्चै नै ख्रीष्टसँग एउटा है, एउटा बौरी उठाएको, एउटा साँच्चै नै प्रभुसँग पुनरुत्थानको हामीले है सामर्थ पाएर हामी पनि त्यो कुराबाट पुनरुत्थान पाएका छौँ भने हाम्रो कर्तव्य चाहिँ के हो? माथिको कुरा खोज्नु। ए फल माथि चाहिँ छ तर होइन, तल पो छ त भन्दा हुन्छ, उल्टो भयो कि भएन? यस कारण त्यो एउटा माथि त्यो रुखमा भएको फल हामीले टिपेर खानु भने हाम्रो आँखा उभै नै हुनुपर्छ है। हामी त स्वर्ग स्थानमा बसेको मान्छे रहेछौँ। यसै कारण उहाँको पुनरुत्थानमा हामी पनि बौरी उठाएको सामर्थ पाएका रहेछौँ। पापको ज्याला मृत्यु थियो, त्यो मृत्युबाट आज हामीलाई प्रभुले कहाँ ल्याउनु भयो? यूहन्नाको पुस्तक 3 अध्यायको 14 पद है।
हामी जान्दछौँ, हामी मृत्युबाट जीवनमा सरिसकेका छौँ,
हामी जान्दछौँ, हामी जान्दछौँ हामी मृत्युबाट जीवनमा सरिसकेका छौँ,
किनभने हामी भाइहरूले प्रेम गर्छौँ।
किनभने हामी भाइहरूलाई प्रेम गर्छौँ।
जसले आफ्नो भाइलाई प्रेम गर्दैन त्यो मृत्युमा रहिरहन्छ।
जसले आफ्नो भाइलाई प्रेम गर्दैन लागि चाहिँ यस कारण भाइ स्टिफेन बिमारी हो, त्यो बिचरा शरीरलाई भित्र आत्माको लागि माया गर्नुपर्छ। आज कोही मान्छेहरू साह्रो गइसकेपछि है, अस्ति हाम्रो जस्तो है डल्दा देखे साह्रो भयो भने है गयौँ, माया बहिनी पनि गयो, हामी गयौँ है, भिजिटहरू गऱ्यौँ, आयौँ। सास हुँदै आज हामीले के गर्नुपर्छ? भेट्नुपर्छ। प्रभुमा गइ पनि गच्छन् भने म चाहिँ त्यो गइसकेपछि त्यो लोके फेरि त्यो भने छोराछोरी रुन्छ बिचरा। भाइ चेतन भाइ आयो रोयो, रुइन्छ नि हौ, बिचरा टाढाको पल्ला थियो, किन रुइँदैन? रुइन्छ नि, मेरो बाबुलाई भेट्न सकिनँ, आँखाबाट आँसु आउँदैन, तर।
केही बिमारी छ र पनि भिजिट दिँदैन। अनि भाइहरूलाई प्रेम गरेको हुन्छ त्यो भयो। बाइबल बोक्दैमा, जय मसीह गर्दैमा, एफिसी 2:6 पढ्यो। हामी त स्वर्गीय स्थानमा बसालेको मान्छे हौँ।
अनि हामीलाई सँगसँगै बौराएर उठाउनु ख्रीष्टमा स्वर्गीय स्थानहरूमा सँगसँगै बसाल्नुभयो।
अनि हामीलाई सँगसँगै बसाल्नु भयो। हामी कहाँ आशा दिदी कहाँ बसालेको छौँ? स्वर्गीय स्थानमा। आज बुझेको छैन, आज बुझौँ। राजन भाइले अस्ति ग्रहण गर्नुभयो, कति भयो? अनि हामीलाई कहाँ राख्नुभयो? स्वर्गीय स्थानमा बसाल्नुभयो। अनि स्वर्गीय स्थान अनि कहाँ थियो? हामी एकदमै के थियौँ? पापको ज्याला मृत्यु थियो। अब कति मृत्युको ज्याला बोकेको हाम्रो भाइहरू। अब त्यसलाई हामीले प्रेम गर्नुपर्छ। राम्रो त राम्रो भइगयो नि है। अनुग्रहको वरदानलाई पनि बिर्सेको छ कि? पढ्यौ 6 पद।
अनि हामीलाई सँगसँगै बौराएर उठाउनुभयो
अनि हामीलाई सँगसँगै बौराएर उठाउनु भयो
र ख्रीष्ट येशूमा स्वर्गीय स्थानहरूमा सँगसँगै बसाल्नुभयो।
स्वर्ग स्थानहरूमा। भन्ने कति जस्तो हरू, हरू भन्ने शब्द, हरू भन्ने शब्द कति महान छ नि। यस कारण हामीलाई कहाँ सँगसँगै प्रभुले के गर्नुभएको छ? बौरी उठाएर स्वर्ग स्थानहरूमा। पुरानो पढिदिनुहोस् त, त्यो हरू भन्ने छ छैन त्यहाँ?
ख्रीष्ट येशूमा हामीलाई
येशूमा हामीलाई सँगसँगै उठाउनुभयो र उहाँ सँगसँगै स्वर्गीय स्थानहरूमा बसाल्नुभयो।
सँगसँगै उठाउनु भयो हरू, ठिक रहेछ। स्वर्ग स्थानहरूमा हामीलाई के गर्नुभयो? बसाल्नु भयो। यस कारण अब स्वर्ग स्थानमा बसालिएको मान्छे चाहिँ कस्तो हुन्छ? भाइलाई प्रेम गर्नुपर्छ। स्वर्ग स्थानमा बसाएको मान्छे के कस्तो हुनुपर्दछ है? ख्रिस्टको जस्तो मन हुनुपर्दछ। स्वर्ग स्थानमा बसालेको मान्छे कस्तो? उहाँ जस्तो पवित्र त्यस्तै पवित्र हुनुपर्दछ। मत्तीको पुस्तक 5 अध्यायको 11-12 पद। स्वर्ग स्थानमा बसाएको मान्छे चाहिँ जस्तै खेदो निन्दा आउने के हुँदैन, ऊ कहिले पनि डगमगाउनु।
जब मानिसहरूले तिमीहरूलाई मेरो खातिर निन्दा गर्नेछन्, खेदो गर्नेछन्
जब मानिसहरूले तिमी खेदो गर्नेछन् भने सबै आउँछ, यो गर्छ भन्ने एउटा आउँछ नि वचन, गर्नेछन् बाउ आयो।
र हरेक किसिमको खराबी कुरा
हरेक किसिमको खराबी कुरा
तिमीहरूको विरुद्धमा बोल्नेछन्, तब रमाऊ र अत्यन्त खुसी हौ, किनभने स्वर्गमा तिमीहरूको इनाम ठुलो हुनेछ।
तिनीहरूको विरोधमा बोल्नेछन्, तर रमाऊ, अत्यन्त खुसी हौ, स्वर्गमा तिमीहरूको इनाम ठुलो हुनेछ।
किनभने यसरी नै तिमीहरूका अघिका अगमवक्ताहरूलाई तिनीहरूले खेदो गरेथे।
अहिलेको अगमवक्ताहरूलाई पनि खेदो गरेका थिए। ऊ प्रभुमै अडिसिरहन्छ, ऊ प्रभुमै भरोसा परिरहन्छ। पढिदिनुहोस् यशायाहको पुस्तक 26:3 पद। प्रभुमा अडिसिरह्यो भने आउँछ, खेदो आउँछ, निन्दा आउँछ, परीक्षा आउँछ, जाँच आउँछ, भनाइ आउँछ, तर स्वर्गीय स्थानमा होइन, परमेश्वरसँग अडिसिरहेको छ भने अब स्वर्गीय स्थानबाट अझै अडिसिने कुरा आयो। दिनुहोस्,
जसको मन तपाईँमा अडिएको छ
जसको मन तपाईँमा अडिसेको छ
त्यसलाई तपाईँले पुरा शान्तिमा राख्नुहुन्छ,
त्यसलाई पुरा शान्तिमा राख्नुहुन्छ,
किनभने त्यसले तपाईँमाथि भरोसा राख्छ।
किनभने उसले तपाईँमाथि भरोसा राख्छ। अनि त्यति नै छैन, पुरा परमेश्वरमाथि भरोसा, परमेश्वरमाथि हरिस लागेको शान्ति नै शान्ति हुन्छ। तर यीशु ख्रिस्टकै खातिर है नाना किसिमको विरोध बोल्दा, अनेक प्रकार सतावट खेदो आउँदा है, त्यो परीक्षामा स्थिर नहुने मान्छे, साटो फेर्न खोज्ने मान्छे, बदला लिन चाहने मान्छे, म पनि उसले मलाई भन्यो म पनि भन्छु भन्ने मान्छे स्वर्गीय स्थानमा बसेको हुँदैन। त्यो बाहिरी देखाउने मात्रै, बाहिर चाहिँ यति वर्ष भयो बास, यति भयो बाइबल पढेको बास, यतिजना बब्जन थियो बास भइगयो, यतिजना घोडा टेका थियो, बाहिरी मात्रै हुन्छ त्यो, बाहिरको लेभल त्यो लेभलमा मात्रै हुन्छ। त्यो आत्मिक लेभलको मान्छे चाहिँ परिपक्क चाहिँ स्वर्गीय स्थानमा बसेको चाहिँ भाइहरूलाई पहिला प्रेम गर्नुपर्ने रहेछ। दोस्रो चाहिँ अनेकौँ किसिम खेदो निन्दा आउँदा पनि हामी रमाउनु पर्ने रहेछ। तेस्रो चाहिँ हामी परमेश्वर अडिसिरह्यौँ भने है त्यसमा चाहिँ परमेश्वर हामीले के गर्नुहुन्छ? शान्ति नै शान्ति दिनुहुँदो रहेछ। यो कस्तो महान कुरा छ है यो। सङ्गतिमा लागिरहनु, प्रभुमा बनिरहनु है, खेदो निन्दा आउँदा कहिले पनि तर्क वितर्क है नगर्नु। फिलिपी 2:14 होला, पढिदिनुहोस् त। फिलिपी 2:14 के भन्नुहुन्छ प्रभुको वचनले?
गनगन र तर्कवितर्क
गनगन र तर्क वितर्क नगरिकन सबै एउटा कुरा मात्रै हो, सेवा मात्रै गर भन्यो है, बाइबल मात्रै पढ भन्यो, घुँडा मात्रै टेक न भन्यो, प्रार्थना मात्रै गर भन्यो, सबैको लागि स्वर्ग स्थानमा बसाल्नको लागि।
नगरिकन सबै कुरा गर।
हामी पहिला के थियौँ? यही इफिसीको पुस्तक भन्दैन, पाप र अपराधमा हामी के गरेका थियौँ है? मरेका थियौँ। तर त्यो पाप र अपराधमा मरेको मान्छेलाई प्रभुले के गर्नुभयो? जीवन दिएर स्वर्ग स्थानमा राख्नुभयो।
पढिदिनुहोस् फिलिपी 2 अध्यायको 20 पद के रहेछ पढिदिनुहोस् त।
किनकि मसँग एकै मन भएको कोही छैन
किनकि मसँग पाउलको समय पनि एकै मनको भएको थिएन।
जसले साँचो मनले
त्यति बेला साँचो मनले
तिमीहरूको अवस्थाको चिन्ता गर्नेछ।
तिमीहरूको अवस्थाको चिन्ता गर्नेछ। हेर्नुहोस्, पाउलको समय पनि साँचो मनले एकै मनको पाउनु भएन। तर अब हामी स्वर्गीय स्थानमा बसेको चाहिँ के हुनु पर्यो? एकै मनको हुनु पर्यो, एकै चित्तको हुनु पर्यो। जस्तो ख्रिस्टको मन त्यस्तै हुनु पर्यो। विषय स्वर्गीय स्थानमा बसेको हो नि त हामी त। आजको शीर्षक के छ सुरुमा भाइ? हामी कहाँ बसेका थियौँ? स्वर्गीय स्थानमा बसेका छौँ। स्वर्गीय स्थानमा बसेका मान्छेहरू चाहिँ के गर्छ? पाउलको समयमा एकै मनको मैले पाइनँ भन्छ, तर अब हामीलाई चाहिँ प्रभुले के गर्नु पर्यो? एक मनको पाउनु पऱ्यो कि परेन त? मत्ती 4 अध्यायको पढिदिन 23 पद।
अनि येशू तिनीहरूका सभाघरहरूमा शिक्षा दिँदै,
अनि यीशु सभाघरतिर शिक्षा दिँदै,
राज्यको सुसमाचार गर्दै र मानिसहरूमा भएको सबै प्रकारको रोग र
राज्यको सुसमाचार गर्दै, मानिसहरूमा भएको सबै प्रकारको रोग र
सबै किसिमको शारीरिक दुर्बलता निको पार्दै सारा गलीलभरि घुम्नुभयो।
सबै शारीरिक दुर्बलता निको पार्दै सारा गालिलभरि घुम्नुभयो। नाना प्रकारको किसिम किसिमको बिमार, एउटा किसिमको मात्रै हो। यो बाइबलमा पढेर आमामामा ट्युमर पनि रहेछ यी नै, छारे रोग पनि यी छ, पिलन धरे भन्ने पनि यी छ, कस्तो कस्तो लुतो पनि यी छ, आँखा टोड्केमा बस्यो भने यी छ, अनि आन्द्रा निको हुने प्रकारको दुखेको पनि यी छ, खुट्टा निको नहुने प्रकारको दुखेको पनि यी छ, कस्तो कस्तो अवस्थामा। अनि यही वचनमा चाहिँ है मरेको उहाँनिर दफन गर्न लाँदा आमाको आँसु देखेर रोएको थियो, टक्क मलामी भएर त्यहीँ नै प्रभुले जीवन दिएको कुरा पनि छ। कस्तो प्रभु छ नि, किन आज चाहिँ किसिम किसिम रोग निको हुँदैन? ममा के कमजोर छ? के ममा के भुल, के म दबाई मात्रै भरोसा परेको छु? प्रभु म तपाईँमा भरोसा गर्न सिकेँ बिर्सेँ भनेर पश्चाताप हुनुपर्छ हौ। त्यति बेला परमेश्वरले याद गर्नुहुन्छ। किन हामी स्वर्गीय स्थानमा बसेको मान्छे हो नि त। हामी कहाँ बसेका छौँ? स्वर्गीय स्थानमा बसेका छौँ। इफिसीको पुस्तकमा आउनुहोस् त, अध्याय 9 2:5।
हामी अपराधहरूमा मरेका भए तापनि
हामी पापहरूमा अपराधहरूमा मरेको भए तापनि
उहाँले हामीलाई ख्रीष्टसँगै जीवित पार्नुभयो।
हामीलाई ख्रिस्टसँगै आफू पनि जीवित हुने, मरे कति यहाँदेखि प्रमाण के दिउन् प्रभुले? लु हुन्न रहेछु, पाप अपराधमा मरेको मरे हुनेछु, बाहिरको लागि धर्म कर्म हुनेछ, भित्रको आत्मा चाहिँ नरकमै जाने रहेछ भन्ने कुरा उनले बुझ्यो। उसको नाम चाहिँ के गरे ब्रदर? उपाध्याय के अरे? माधव उपाध्याय। यहाँ एक दिन त उनलाई त हाम्रो जिल्लामा लगेर नि माथि ऐसेलो खर्कमा कहाँ कुन के प्रचार गर्दै थियो अरे, बाइबलको प्रचार गर्थ्यो अरे, यो गीतामा यो लेखेको छ, कतिमा यो लेखेको छ, भगवद्गीतामा यो लेखेको छ, यो रामायणमा यो छ, कृष्ण चरित्रमा यो लेखेको छ, स्वस्थानी गीतामा यो लेखेको छ भनेर सबै बाहुनहरू मिलेर कुटेको अरे के, कुटेर लगेर तालाई खोलामा लगेर फालेको थियो अरे। बुझ्यो? अब त्यो माधव भन्ने हेर्नुहोस् त, त्यत्रो कति लाख लाख खर्च गरेर पढाएको अरे त्यस्तो शास्त्रमा। अरूले सबले बाहुनले पनि विरोध गरे, उसलाई बहिष्कार गरेको अरे। गर्दा त रहेछ हाम्रो दिक्केल खोटाङ त रहेछ त्यो दाजुको त है। अहिले पो यहाँ सिलगढीमा प्रधान नगरमा आएर बसेको रहेछ त। कस्तो कस्तो महारानीहरू, कस्तो कस्तो भुइँफुट्टोहरू आज सेवा प्रभुमा निक्ले, कहिले पनि भूत प्रेत बाई पिशाच उनीहरू दुःख दिएन। यसै कारण उहाँ ब्रदरको मम्मी पनि आउनुभएका छन्, उहाँको मन्दिर हेर्नु पनि डर लाग्दो छ। आज छोराले पाएको प्रभु हट्टीको महारानी दिदी हो नि। सायद यीशुमा अहिले ग्रहण नगरे पनि अहिले वचन दिँदै दिँदै तिनलाई थान थपना राख्यो भने कम्प दिँदैन। अब त कम्प कहाँ जान्छ कम्प? उपर हाम्रो डाक्टर बहिनी आएको छ, डाक्टर बहिनी यता पनि उता डाक्टर नि हो, यहाँ पनि टाइफाइड ढुङ्गी तिर हरि अन्तिम आमै फापरको रोटी जस्तै घाममा बिचरा त्यो प्रभु यीशुको वचन बोकेर हिँडिरहेको छ अलिअलि। भरे घरमा गएर म खोल्छु सबै। आमाले गएर होइन नखोल हुँदैन, होइन खोल्छु खोल्छु। लु हेर्नुहोस् त, त्यस दिन हेर्दा कस्तो असौदिलो थियो, तर हेर यहाँ दुई तिनैजना चारैजना बहिनी कस्तो लहरै बसेको नि, यस्तो सुहाउँदिलो पो हुन्छ त। यस्तो यस्तो भित्रको गहनाले परिपूर्ण भइसकेको छ नि त। सन्डे स्कुलले गहना लायो, जय मसीले गहना लायो, बाइबल पढ्नेले गहना लायो, प्रभुको वचनको अनुग्रहले हातमा औँठी लायो। यो सबै छ नि आत्मिक यो सिँगार पाटल हो भन्ने कुरा। यो कुराले भरियो स्वर्गीय स्थानमा बसेको बालिकाहरू। हेर त, अब यिनीहरूलाई भोलिको दिनमा जवानी जीवनसम्म है यिनीहरू स्थिर भएर बस्यो भने, यिनीहरूको पवित्र बिहा भने कति आनन्द हुन्छ। स्वर्ग हुँदैन, स्वर्ग राज्य तिनीहरूको बिच हो त्यही हो।
तर आफ्नो खुसीले मात्रै फुत्लुकै गयो भने बाबुआमा रोएर ध्वंस, कस्तोसँग गर्ने लखरासँग, कुट्छ कि पिट्छ कि मार्छ कि छाप्छ कि के गरेको, त्यहीँ पनि ससुराली बसाइ, बाउ पनि पछाडि आमा पनि पछाडि। हो, तपाईँहरूको मण्डलीमा छ कि छैन हो भन्दा छ नि हौ। आत्मामा कस्तो छ? अब्बै आत्मामा अहिले स्वर्गीय उठा जस्तो छ। बाइबल कति पढ्छ? अब्बै कति पढ्छ, कति सन्डे स्कुल गर्दै गर्दैन होइन, हाम्रो मण्डलीले सन्डे स्कुल चाहिन्छ, ल जाउँ कादेश भन्छ कि भन्दैनौ काका? सबै कहाँ बसेको छौँ हामी? स्वर्गीय स्थानमा बसेका छौँ। यस कारण स्वर्गीय स्थानमा बसेको जस्तो हुनु पऱ्यो परेन? जे कुरो मण्डलीको अधीनतामा रहनु पऱ्यो कि परेन? बाबुआमा बाजे बोजूले भनेको मान्नु पऱ्यो कि परेन? सन्डे स्कुलको गुरुबाबु गुरुआमाले भनेको मान्नु पऱ्यो कि परेन? फ्यानपेन आऊ भन्दा फ्यानपेन बस्नु पऱ्यो कि परेन? कहाँ बसेको छौँ हामी? तलपट्टि भयो, कहाँ बसेको छौँ अहिले हामी? सबै पऱ्यो। स्वर्गीय स्थानमा बसेका छौँ भन्दा मर्सुर बडाको घरमा बसेका छौँ।
अनि हामीलाई सँगसँगै बौराएर उठाउनुभयो
अनि हामीलाई सँगसँगै बौरी उठाउनु भयो।
र ख्रीष्ट येशूमा हामीलाई सँगसँगै स्वर्गीय स्थानहरूमा यस उद्देश्यले बसाल्नुभयो।
स्वर्गीय स्थानहरूमा सँगसँगै बौरी उठाउनु भयो। कलसी 3:1 बुझ्नुभयो? यस कारण आज सँगसँगै बौरी उठाएको छ। यस कारण माथि बौरी उठाएको छ, अब हामीलाई स्वर्गीय स्थानमा बसालेको छ। यस कारण हामी सबै कहाँ बसेका छौँ अहिले? स्वर्गीय स्थान। पढिदिनुहोस् त अब फिलिपी 1:14 पद, जसले पाए फिलिपी 1:14।
प्रभुमा जो भाइहरू छन्
अनि प्रभुमा भाइहरू छन्
तीमध्ये अनेकौं मेरा बन्धनद्वारा भरोसा पाएर बिना डर वचन बोल्नका निम्ति
अनेकौँ मेरा बन्धनद्वारा भरोसा पाएर बिना डर बिना वचन बोल्नको लागि
झन बढी हिम्मती भएका छन्।
धनभरि के भएका छन्?
हिम्मती भएका छन्।
हिम्मती भएका छन्। सङ्गतिद्वारा यस्ता हाम्रो भाइ बहिनीहरू पवित्र बिहा गरेर गर्ने, हाम्रो पनि छोरी, हाम्रो पनि छोराहरूले साँच्ची नै राम्रो बुहारीहरू ल्यायो भने हिम्मत आउन सकोस्, जहाँ जान्छन् हिम्मत बढ्न सकोस्। पाउलले भनेको भनेन, एकअर्काको सङ्गति एकअर्काको प्रेमले गर्दा हिम्मत पो बढ्छ त। तपाईँले प्रार्थना गर्ने हामीले हिम्मत दिएको छ भनेको छ बाइबलमा। हिम्मतवाला हुनुपर्छ, र म बलवान हुनुपर्छ, शक्तिशाली हुनुपर्छ, र म बहादुरी हुनुपर्छ, र म एकदम फलवान हुनुपर्छ। त्यस्ता व्यक्तिले चाहिँ मण्डलीको सेवा गर्नुपर्छ, त्यस्ता व्यक्तिले प्रार्थना गर्नुपर्छ, त्यस्ता व्यक्तिको छोराछोरीले पनि छोरी पनि राम्रो आत्मिक ज्वाइँ पाउनुपर्छ अनि आफ्नो छोराले राम्रो बुहारी पाउनुपर्छ। बुझ्यौ नानी हो? एक अध्यायको पढ्नु भाइ
अब प्रभुमा धेरै जस्ता भाइहरू
14। प्रभुमा धेरै जस्ता भाइहरू
मेरो बन्धनले आँटिला भएर
मेरा बन्धनले आँटेर त्यहाँनिर कैद भएर गएका थिए, कैदको अवस्थामा छ। त्यस्तो भने एउटा जेलमा जाँदो रहेछ, कैद पनि गयो, पाउललाई ढुङ्गा मुढा पनि गर्यो, हुँदैन, अब चाहिँ हामी सक्दैनौँ भन्यो। मेरा बन्धनले गर्दा अझै के भए? आँटिला भए, शक्तिशाली भए। दानियलको पुस्तकमा लेखेको छ तिनीहरू बहादुरी भए भनेको छ। कहाँ लेखेको छ बहादुरी भन्ने वचन? 11 अध्यायको 32 पद छैन दानियलको पुस्तकमा।
निष्फिक्रीसँग परमेश्वरको वचन बोल्नलाई
निष्फिक्रीसँग निष्फिक्रीसँग परमेश्वरको वचन बोल्नलाई झन् सुरेका छन्।
झन् सुरिएका छन्।
कस्तो के अरे? निष्फिक्रीसँग प्रभुको वचन दिन आएपछि चेतन भाइहरूलाई भाइहरूले गर्नुपर्छ भोलिको दिनमा दानहरू गर्नु पऱ्यो भने कहाँ लेखेको छ भाइ? म बन्धनको बारे अझ तिमीहरूले हिम्मत पाएका छौ भन्ने वचन कहाँ रहेछ? पढिदिनुहोस् फिलिपीको पुस्तकमा अघिको वचन 1:14 पद पढ्नुहोस्।
अनि प्रभुमा जो भाइहरू छन् तीमध्ये अनेकौँ मेरो बन्धनद्वारा
अनि प्रभुमा जो भाइहरू छन् तीमध्ये अनेकौँ मेरो बन्धनद्वारा
भरोसा पारिएर
भरोसा पारेर बिना
बिना डर वचन बोल्नका निम्ति झन् बढी हिम्मत भएका छन्।
डर वचन बोल्नका निम्ति झन् बढी हिम्मत भएका छन्। बाजेर सेवा गरौँ त, जत्तिकै मैले वचन दिए पनि दाजु के हुन्छ मन त्यो चाहिँ अलिकति हार्डै छ, त्यो चाहिँ कसैसँग म बाजेँ एकछिन भने म मात बाजेर छुइनँ है, एकछिन म दिलबहादुरसँग बाजेँ अरे, बहिनीलाई पनि थाहा छ सबै बाजेँ है। तर यहाँ आएर वचन भाइहरूलाई प्रेम गर्नुपर्छ भन्दा अर्ना बहिनी के भनिदिनु होला, के राम्रो दास हौ, हाम्रो बुढोसँग बाज्दै वचन दिँदै उनलाई पनि डर लाग्यो, त्यो सेवा हल्का भयो कि भएन? बहिनीको नाम म त आउँदैन, त्यो सेवा हल्का भयो कि भएन? क्या बुढा बोके ठोकेको बिचमा मात्रै झगडा गर्छ, अशान्ति गर्छ। आज त्यस्तै हिम्मतसँग बोल्न सक्दैन, छोरी नि छोरी, बुहारी नै बुहारी, छोरा न छोरा, उसको बुढा न बुढा, बुढी न बुढी, के को हिम्मतसँग बोल्छ, के को बहादुरी हुन्छ?
बाहिरको लागि बहादुरी होला, भुँडी राख्ला, जिउ राख्ला, धनी होला, ग्याङबेलेज होला, तर दानियलको पुस्तक 11:32 पद आत्मिकी बहादुरी भएन, यो व्यर्थ हो, त्यो सबै छोडिराख्नु छ यहाँ। बिचरा हाम्रो डल दाजुले नकमाएको कति थियो, के लिएर जानुभयो? हाम्रै आँखाको सामु के लानुभयो? भन्नुहुन्थ्यो 38 बिघा छ, अहिले सब बिक्री बिक्री गरेर त हेर छैन, 25 बिघा छ भन्छ। अनि हामी बहादुरी हुन्छ त। पढ्यो दानियल
अनि त्यसले बाचाको विरुद्धमा दुष्ट काम गर्नेहरूलाई चिप्लो घसी घसी भ्रष्ट पार्नेछ।
बाचाको विरुद्धमा दुष्ट काम गर्नेहरूलाई चिप्लो घसी घसी भ्रष्ट पार्नेछन्।
तर जुन मानिसहरूले आफ्ना परमेश्वरलाई चिन्दछ
जुन मानिसहरूले आफ्नो परमेश्वरलाई चिनेको हुनुपर्छ, त्यो मान्छेले प्रभुलाई चिनेको हुनुपर्छ, चिनेको छन्। पढ्थ्यौ त्यो
ती मानिसहरू बलवान हुनेछन् र उनीहरूले बहादुरी गर्नेछन्।
मान्छेहरू बलवान हुनेछन्, उनीहरूले बहादुरी गर्नेछन्। कसरी बहादुरी? परमेश्वरलाई चिनेकाहरू, स्वर्ग स्थानमा बसालेकाहरू, ख्रीष्टको जस्तो मन भएकाहरूलाई, भाइहरूलाई प्रेम गर्नेहरू, रोगी बिमारी हुँदा त्यो बोल्दै बोल्दै आत्मा हुँदै गरेर प्रार्थना गर्ने चाहिँ के हुन्छ? यो पो त सङ्गति त हो, यो त प्रभुको प्रेम त, आत्मिकी बहादुरी। ऊ हाम्रो राजन भाइ एक वर्ष हुन आँटेको अहिले तपाईँ आत्मिकी बिहान बेलुकी बाइबल पढ्नुहुन्छ, प्रार्थना गर्नुहुन्छ, सबै प्रभु घरमा लगातार हिँडिरहनु भएको छ, प्रभुको आज्ञा पनि पालन गरिरहनु भएको छ, तपाईँ मानिरहनु भएको छ। हो, यही हो आत्मिकी बहादुरी। अब बढ्दै जाँदा हिम्मत, कोही रूपमा फल्टीमा जानु पर्यो भने आफ्नो गोरा खुट्टा पनि पैताला पनि ठिक हुनु पर्यो। पैतालामा चाहिँ घाउ छ, कसरी जान्छ माथि? फेरि हाँगा समाउने सुकेको हाँगा समात्दा हुन्छ, काँचो हाँगा हुनुपर्छ, बलियो हाँगा, मजबुत बोट। अनि जे चिताएको रूपमा फल्टीमा जान्छौँ ती ल्याउनुपर्छ। कसैले हिम्मत हार्ने सेवा गर्नु हुँदैन, बहादुरीपनाको सेवा गर्नुपर्दछ, बलवानको सेवा गर्नुपर्दछ, प्रस्ताविको सेवा गर्नुपर्दछ। प्रभुमा आउने दिनको साँच्ची पिँढीहरूलाई एउटा नमुना छोडिराख्नु पर्दछ। फेरि पनि पढिदिनुहोस् फिलिपीको पुस्तकमा। अब है हामीले आज प्रभुको वचन फिलिपी 2:18 पद पढ्नुहोस्, फिलिपी 2:18 पद पढ्नुहोस्।
अनि त्यसै कारण
अब त्यसै कारण अब बेला भयो मसँग, ठिक्कै 1 घन्टा भयो।
तिमीहरू पनि आनन्द गर र मसँग आनन्द मनाऊ।
तिमी पनि आनन्द गर, तिमी पनि आनन्द गर, फेरि के गर? मसँग सबै मसँग आनन्द गर। फेरि पनि भन्छु आनन्द गर, आनन्दको सेवा, हिम्मतको सेवा, बलवानको सेवा, बहादुरी सेवा र फलदायीको सेवा। हामीले हेऱ्यौँ प्रभुको वचन, हामीले जहाँसम्म बुझ्यौँ बुझ्नुपर्छ। आज हामीले नयाँ घरमा सेवा गर्न पायौँ, कति खुसी। चेतन भाइ ठिक समयमा बिचरा बाबा प्रभुमा सुत्नुभयो है, आज सेवा पाउनुभयो है। भाइ छत्रको पनि बडो अप्ठ्यारोमा प्रभुले निको बनाउनु भएको छ। वचन आएको थियो, मर्कुस दाजुले सुरु सुरुको याद भएछ कि बाबादेखिको लिएर धन्यवाद चढाउँदै हुनुहुन्थ्यो। मैले उहाँलाई पनि कतिबार भन्छु, ओ हाम्रो धन्यवादको सेवा हुनुपर्छ। चेतन भाइले त बिचरा भन्नुमा एउटा सेवा त गरेै जान्छु होला बा अङ्कल, म भन्दै थिएँ कति राम्रो। बाबा त छैन, बाबा त अर्को झुन्डतिर गए, कता के को सेवा भन्नुपर्ने होइन, उसले त एउटा सेवा राखेरै जान्छु होला। यो पो त प्रेम त, यो पो त माया त। जे कुरामा पनि झन् भाइ सत्र कस्तो मानवतातिर म त्यही बेला सिउन सेवा भएको राम्रो भयो, म दिनौँ जान्थेँ गोपा क्याम्पमा। अहिले हाम्रो स्टेफेन शेष घडीमा छ भन्छ, अघि सफी रुँदै थियो। अब भाइ निको भएपछि धन्यवाद सेवा पनि राख्नुपर्छ नि त हौ, प्रभु मलाई निको बनाउनु भयो भनेर राख्नुपर्छ पर्दैन। अहिले यतिखेर अब धन्यवाद, त्यो हाम्रै भाइ हो, हामी पनि याद गर्छौँ। यसो भन्दा हामीलाई जिम्मा दिएको रहेछ, राम्रो हुन्छ उता साह्रो गाह्रो हुन्छ यता र त भयो नि राख्नु। ल वचन धेरै थियो, तपाईँहरूलाई लामो लाग्यो ल, म घन्टा भन्छ यो बुढोले त लामो दिन्छ भने फेरि अर्को पालि खुट्टा पसाएर ल बाहिर हाई हाई फेरि घाम पुगे डाँडामा मन पुगे भाँडामै होला। ल हामी सबै घुँडामा बस्छौँ।